र हाम्रो सुभाष दाई हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ। भाउजू नमस्कार है, दाई नमस्कार।
नमस्कार।
नमस्ते बाबु।
र म आज हाम्रै दाई हाम्रो पोखरा भान्साघर एन्ड लज यानि कि सुभाष लामिछाने दाईकोमा यहाँ यसो चिया कफी गर्न चाहिँ यसो पस्या छु होइन। म तपाईँहरूलाई सर यहाँको चाहिँ परिकारहरू के पाउँछ, कस्तो पाउँछ। ए झिँगे माछाहरू पनि छ है।
सामुद्रिको हुन्छ। ठुलो प्राउन कलकत्ताको भयो, यो चितवनको, त्यो कोसीको।
हेलो नमस्कार छ सबैजनालाई, फेरि मेरो पोखरा नेपाल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ है। म ठ्याक्क भन्नुपर्दा मलेखु अहिले चाहिँ म विशेष कामले गर्दा चाहिँ नाइटमा काठमाडौँ हिँडे हो होइन, एक्लै हो आफ्नै सवारी साधनमा है। र म तपाईँहरूलाई आज विशेष मलेखुको चाहिँ अब रातिको माहौल त खासै केही छैन, अब पहिलाको जस्तो अलिकति समय छैन, त्यही भएर यहाँ चाहिँ चाँडै नै 11-12 बजेबाट चाहिँ जस पहिला चाहिँ अब रातैभरि खुल्ला हुन्थ्यो भने चाहिँ अहिले 11-12 बजेबाट चाहिँ स्यामसुममै हुन्छ होइन। र म आज हाम्रै दाई हाम्रो पोखरा भान्साघर एन्ड लज यानि कि सुभाष लामिछाने दाईकोमा यहाँ यसो चिया कफी गर्न चाहिँ यसो पस्या छु होइन। उहाँकोमा चाहिँ अब के के पाउँछ त नि होइन परिकारहरू, म सब तपाईँहरूलाई सबै देखाउँछु है, हेर्नु होला। अब सिसुवाको अब पुरानो बासिन्दा सुभाष दाई भनेपछि अब नचिन्ने त कमै होला सायद सिसुवालीवासीहरूले होइन। र यहाँ पाउने चाहिँ अब विभिन्न थरीको माछाको परिकारदेखि लिएर अब खाजा आइटम, नास्ता आइटम होइन, खाना सबै छ। म तपाईँहरूलाई सर यहाँको चाहिँ परिकारहरू के पाउँछ, कस्तो पाउँछ भन्ने विषयमा सर तपाईँहरूलाई देखाउँछु। र म तपाईँहरूलाई फेरि के भन्न चाहन्छु भने एकचोटि है, मैले प्रत्येक भिडियोमा तपाईँहरूलाई भन्दै आइरहेको छु कि मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक पनि गरिदिनु होला। आउँदो दिनहरूमा यस्तै यस्तै रोचक भिडियोहरू तपाईँहरू सामु म ल्याइ नै राख्नेछु, नयाँ नयाँ अपडेटहरू गर्दै जानेछु भन्दै म यहाँको माछाको परिकारदेखि लिएर खानाहरूको के कस्तो छ म तपाईँहरूलाई सर देखाउँछु है त। भिडियो अन्तिमसम्म हेर्नुहोला है। ल अहिले चाहिँ म ठ्याक्क हाम्रो पोखरा भान्साघर एन्ड लजमा छिरिसकेको छु र हाम्रो सुभाष दाई हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ। भाउजू नमस्कार है, दाई नमस्कार।
नमस्कार।
नमस्ते बाबु।
र हाम्रो चाहिँ अब यहाँ माछाको परिकारहरू धेरै आइटम छ है।
छ हामीसँग।
अनि यहाँ खासमा पाउने माछाहरू कुन कुन हुन्, कस्तो कस्तो खालेको हो नि, यसो केही भनिदिनु न।
यहाँ मलेखुमा पाउनेहरू अब सबै थरीको माछा हुन्छ बाबु। घरमा चाहिँ अब अलिअलि यताको हुन्छ, अलिअलि नारायणघाटतिरको हुन्छ।
हजुर। ए
ठुलो ठुलो प्राउनहरू चाहिँ कलकत्ताबाट आउँछ, सामुद्रिको हुन्छ।
ए झिँगे माछाहरू पनि छ है।
ठुलो प्राउन कलकत्ताको भयो, यो चितवनको, त्यो कोसीको।
अनि ठुल्ठुलो
भन्नाले खासमा नाम कुन कुन नामको माछा हुन्छ प्राय?
यो अब कत्ले माछा, ठुलो प्राउन भन्ने भइहाल्यो, यो नैनी माछा, यो मसिनो भएको लोकल माछा हो यो। अलिक थोरै थोरै हुन्छ कि यसमा चाहिँ मोले पनि पाउँछ, हामीले फेरि देखाएर राख्छौँ, अनि फेरि पकाइदिनु भन्नुभयो भने यो मोलेर राखेर फेरि पकाइदिन्छौँ।
ए अनि ठिक छ ठिक छ। ए भन्नाले उति नै हेरेर पनि ताजा फ्रेसै हुन्छ है।
उतिखेरै हुन्छ, फ्रेस हुन्छ। कुखुरा, खसी, ब्रोइलर,
कुखुरा खसी ब्रोइलर सबै हुन्छ है। ल दर्शकबिनहरू सबैजना साथीहरू, अब यदि तपाईँहरू पनि लामो यात्रा काठमाडौँ पोखराको गर्दै हुनुहुन्छ भने यो हाम्रो पोखरा भान्साघर एन्ड लजलाई चाहिँ सम्झेर यहाँ यसो केही खाजा नास्ता गरिदिन आउनु हुन म तपाईँहरूलाई भन्छु होइन। यहाँ चाहिँ एकदम फ्रेस ताजा रोटी तरकारी खाजा सबै चाउमिन मोमोदेखि लिएर माछाको धेरै थरीको आइटमहरू छ यहाँ तपाईँहरूको है। देख्न सक्नुहुन्छ यहाँको सुकुटीहरू पनि छ माछाको होइन। यहाँ एकदम ताजा फ्रेस एकदम, तपाईँहरू अवश्य पनि एकचोटि यहाँ चाहिँ भिजिट गर्नु होला है। ल हेर्नुहोस् यसरी यहाँ मोलेर राख्नु भएको छ दाइहरूले होइन। तपाईँहरू यहाँ लामो यात्रा गर्दा यहाँ अवश्य पनि यहाँ बोर्डै छ है अगाडि, तपाईँहरूलाई मैले बोर्ड पनि देखाएको छु है। ल यो चाहिँ पोखरा, हाम्रो पोखरा भान्साघर एन्ड लज। हाम्रो यो होटल चाहिँ हाम्रै पुरानो बासिन्दा सिसुवाकै एकजना दाई हुनुहुन्छ होइन। उहाँले चाहिँ धेरै पहिलाबाट हो यो, लगभग हामी सानै उमेर थियौँ, उहाँले चाहिँ धेरै पुरानो हुन्छ यहाँको पनि। लगभग कति वर्ष भयो अरे दाई यो होटल तपाईँले गर्नुभएको?
2062 सालबाट।
आम्मामामा, 2062 साल भनेपछि म जम्मा 13 वर्षको रहेछु। ल अब तपाईँहरूले त यहाँको सबै अब देख्नुभयो है साथीहरू। अब यहाँ चाहिँ एकचोटि आएर अरू केही नगरे पनि एक कप तातो चिया चाहिँ खाएर अवश्य पनि जानु होला। ल साथीहरू, मैले अब चाहिँ हाम्रो सुभाष दाईको होटेलको बारेमा यसो सर के के पाइन्छ भनेर सबै मैले देखाइहालेँ के अरे होइन। अब तपाईँहरू पनि एकचोटि अहिलेसम्म आउनुभएको छैन भने एकचोटि पस्नु होला, यसो केही हल्का नास्ता गरेर चिया नास्ता गरेर पनि जान सक्नुहुन्छ। हुन्छ साथीहरू, अब म पनि अब काठमाडौँ हिँडेको आज नाइटमा होइन। अब म पनि यहाँ यसो चिया कफी खाएर चाहिँ अब आफ्नो बाटो लाग्छु है। म चाहिँ लगभग काठमाडौँ पुग्दा रातिको 2 बज्छ होला। 2 बजेबाट म चाहिँ 4-5 घन्टा सुतेर चाहिँ बिहान फेरि 8 बजेतिर उठेर फेरि आफ्नो विशेष काममा जानु छ र भोलि म चाहिँ घर यता रिटर्न पोखरै फर्किन्छु है। हुन्छ साथीहरू, अब अर्को नेक्स्ट भिडियो आइन्जेलसम्मको लागि छुटौँ है त। हस् त, thank you.